दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु विशेष रिपोर्ट लिएर म कमला अर्याल उपस्थित भएकी छु। बुधबार रातिबाट जारी भएको निषेधाज्ञाका कारण बैंकहरूको सेवा समेत प्रभावित भएको छ। प्रहरीले अनावश्यक घर बाहिर निस्कन दिएको छैन। सर्वसाधारणसँगै बैंकका कर्मचारीहरूलाई समेत बाटोमै रोकेपछि बैंकिङ सेवा प्रभावित भएको हो। सरकारले बैंक तथा वित्तीय संस्था र सरकारी कार्यालयमा न्यूनतम कर्मचारी राखेर सेवा सञ्चालन गर्न निर्देशन दिएको थियो। तर बैंकका कर्मचारीलाई प्रहरीले बाटोमै रोक्ने तथा अनावश्यक सोधपुछ गर्ने गरेपछि सेवा प्रभावित भएको हो। सरकारले न्यूनतम कर्मचारीको उपस्थितिमा बैंकका न्यूनतम शाखा खोल्न अनुमति दिएको थियो। बैंकका सबै शाखा खोलेर सेवा प्रदान गर्दा अनावश्यक भिडभाड हुने र कोरोना भाइरसको संक्रमण झनै फैलिने भन्दै सीमित कर्मचारीबाट मात्र सेवा प्रदान गर्न निर्देशन दिएको थियो। तर बैंक जान हिँडेका बैंकका कर्मचारीहरूलाई बाटोमै रोकेपछि सर्वसाधारणलाई समस्या भएको ब्याङ्कर संघले जनाएको छ। प्रहरीले यसरी बैंकका कर्मचारीलाई दुःख दिएर समस्यामा पारेको संघले जनाएको छ। संघका अध्यक्ष भुवन दाहालले सहमति विपरीत प्रहरीले बैंकका कर्मचारीलाई रोक्ने र पिट्ने समेत गरेको बताए। बुधबार राति 12 बजेबाट सुरु भएको निषेधाज्ञामा अत्यावश्यकीय सेवाभित्र पर्ने बैंक तथा वित्तीय संस्थाका शाखा सीमित खोल्न दिने गरी मंगलबार साँझ सहमति भएको थियो। बैंकका शाखा खोल्ने गरी स्थानीय प्रशासन, नेपाल राष्ट्र बैंक र बैंकहरूबीच सहमति भएको भए पनि सहमति विपरीत प्रहरीले बैंकका कर्मचारीलाई धरपकड गरेपछि बैंकका सबै शाखाहरू बन्द भएका छन्। स्थानीय प्रशासनसँग हाम्रो सहमति भएको थियो, तर उहाँहरूले हाम्रा कर्मचारीलाई पक्राउ गर्नुभएछ, बैंकर संघका अध्यक्ष भुवन दाहालले भनेका छन्। प्रहरीले बैंकका कर्मचारीलाई पक्राउ गरेर कतिलाई थुन्ने त कतिलाई पिटेको समेत उनले बताए। कोहीले कुटाई खाए, कोही थुनिए भन्ने कुरा आएको छ, अध्यक्ष दाहालले भनेका छन्। राष्ट्र बैंकले सकेसम्म बैंकका कम शाखा खोल्न र डिजिटल कारोबार गर्न बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको थियो। राष्ट्र बैंकले डिजिटल कारोबार गर्न एटिएममा प्रशस्त मात्रामा पैसा राख्न समेत बैंकलाई निर्देशन दिएको थियो। तर एटिएममा पैसा राख्न जान पनि नदिएपछि सेवाग्राही समस्यामा परेको अध्यक्ष दाहालको भनाइ छ। यस विषयमा राष्ट्र बैंक प्रहरीबीच पनि सहमति भएको थियो। त्यसपश्चात बैंकहरूले सीमित शाखा मात्रै खोल्ने गरी निर्णय गरेका थिए। बैंकले 6 देखि 8वटा शाखाहरू खोल्ने निर्णय गरेका थिए। तर प्रहरीले बिहिबार एका बिहानै बैंकका कर्मचारीहरूलाई रोकेपछि उपत्यकाभित्र बैंकिङ सेवा पूर्ण रूपमा प्रभावित भएको छ। प्रहरीले कतिपय बैंकका सिइओहरूलाई पनि बाटोमै रोकेको बताइएको छ। यस्तो अवस्थामा बैंक खोल्न सम्भव नभएकाले बन्द गर्न बाध्य भएको दाहालको भनाइ छ। बैंक हामीले बन्द गरेको होइन, बाध्यताले बन्द गर्नु परेको छ, अध्यक्ष दाहालको भनाइ छ। मुख्य कार्यालयमा 10% कर्मचारीले सेवा दिने र सीमित ठाउँमा मात्रै शाखाहरू खोल्ने सहमति भए पनि प्रहरीले बाटोमै कर्मचारी रोकेपछि सेवा नै दिन सक्ने अवस्थामा नभएको बैंकले जनाएका छन्। कर्मचारी आउन नसकेपछि बैंकहरूले मुख्य गेट नै बन्द गरेका छन्, जसका कारण ग्राहकहरू गेटमा बाहिर उभिएका छन्। सीमित मात्रामा मात्रै बैंकका शाखाहरू खुल्ला हुने सूचना पाएका ग्राहकहरू टाढा टाढाबाट आएर बैंकका गेट बाहिर उभिएर बसेका छन्, तर सेवा भने पाएका छैनन्।
एकजना साथी मार्फत चाहिँ खुल्ला छ भनेर भन्यो होइन। 5वटा शाखा चाहिँ खुल्ला छ। अब मलाई चाहिँ मेन ब्रान्च चाहिँ अलि नजिक छ, त्यही कारण आएको। अहिले यहाँ आउँदाखेरि बन्द भन्ने सुने। गेटको बहिनीहरूले सोधेँ, उहाँले आज बन्द छ, खास चाहिँ स्टाफ आउनु नदिएर चाहिँ बन्द भएको भन्ने चाहिँ जानकारीमा आयो। अब खोइ अब भित्र स्टाफले सोध्नु पाएको छैन। अब हामीले त गेटबाटै फर्कायो होइन, आज बन्द छ भन्यो। अब भोलि खुल्ला हुन्छ भनेर सोद्धाखेरि पनि भोलिको लागि पनि निश्चित छैन, थाहा हुन्न हामीलाई भन्यो। अब त हामीलाई त दुःख भयो हेर्नुहोस् होइन, टाढोबाट आयो यस्तो महामारीको बेलामा।
बौद्ध जोरपाटीबाट प्रमुख बैंकको मुख्य कार्यालयमा सेवा लिन आएका बलराम श्रेष्ठले महामारीका बेला टाढाबाट आउँदा पनि सेवा नपाउँदा दुःख लागेको बताए। काठमाडौँमा 5वटा शाखा मात्रै खुल्ला हुने जानकारी साथी मार्फत पाएको उल्लेख गर्दै उनले सबैभन्दा नजिक पर्ने मुख्य कार्यालयमा आएको बताए। बैंकले कर्मचारीलाई बाटोमै रोकेका कारण कार्यालयहरू बन्द भएको जानकारी आफूलाई दिएको समेत उनको भनाइ छ। भोलि समेत कार्यालय खुल्ने नखुल्ने निश्चित नभएको उनको भनाइ छ। प्रशासनसँग काठमाडौँ जिल्लामा 5, भक्तपुरमा 1 र ललितपुरमा 2 गरी 8वटा शाखा खोल्न दिने सहमति भए पनि त्यस्तो नभएको उनको भनाइ छ। प्रहरीले अनावश्यक रूपमा बाहिर निस्कनेलाई होल्डिङ सेन्टरमा राखेको छ। त्यस्तै संघका पूर्व अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले प्रहरीले बैंक खोल्नै नदिएकाले बन्द गर्न बाध्य भएको बताएका छन्।
बैंक तथा वित्तीय संस्था अत्यावश्यकीय सेवामा पर्ने भए पनि प्रहरीले बिहानैदेखि बैंकका कर्मचारीलाई रोकेपछि सेवा प्रभावित भएको पूर्व अध्यक्ष ढुङ्गानाको भनाइ छ। बैंक तथा वित्तीय संस्थाका सीमित कर्मचारीलाई सम्बन्धित संस्थाको परिचय पत्रका आधारमा छोड्ने आदेश दिएको भए पनि बिहान केही स्थानमा समस्या आए पनि अहिले त्यस्तो समस्या नभएको काठमाडौँ प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले बताए। भोलिदेखि बैंकका कर्मचारीहरूलाई निर्बाध रूपमा आवत जावत गर्न दिइने प्रमुख जिल्ला अधिकारी दाहालको भनाइ छ।